मेरो।
यसले मलाई पनि देखाइरहेछ पुरै।
खानु त जान्दैन के त्यो।
एउटा त त्यहाँ हेर्न, त्यहाँ माग्ने त त्यहाँ भिडियोमै सर्लक्कै देखिरहेको होला नि। त्यहाँ हेर्न।
को आमा कति आमा रोगहरू नि बिचरा। ल गइहाल्यो गइहाल्यो गो है। कस्तो मजाले टिमवर्क के ऊ चाहिँ स्पेनको चाहिँ एकदमै मस्तको टिमवर्क रहेछ क्या। अनि मलाई यो गेम चाहिँ कस्तो लाग्यो भने अर्जेन्टिना र स्पेनको।
अर्जेन्टिनाको म्याच हेर्दै।
हेलो, हाई, सेवा सेवारो, नमस्ते, good afternoon everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अहिले चाहिँ म के गर्दै थिएँ भन्दा मेरो आफ्नो पर्सनल कामहरू थियो, प्लस मेरो कपबोर्डको यति धेरै लथालिङ्गा थियो अनि त्यो काम गरिरहेको थिएँ। बट मलाई चाहिँ उताबाट कल आयो, दिदीहरू बाहिर जानुभएको छ अनि दिदीहरू चाहिँ अहिले नभ्याउनु हुने र म चाहिँ सुट गर्नु पऱ्यो। यति धेरै दिन भइसक्यो म गर्छु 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 भनेर रेडी हुन खोजेको, बट अहिले पनि अब म बाबुहरू, बाई the way आज चाहिँ बाबुहरू स्कुल गएको छ। अलमोस्ट वान विक पछि उनीहरू स्कुल गएको छ। अनि यति धेरै रोइरहेको थियो कि नजाने नजाने भनेर। अब बानी परेछ घरमै बस्ने, घरमै बसेर खेल्ने, घरमै बसेर खेल्ने भनेर यति माया लाग्यो, जो गरिरहेको थियो, बिहेभ देखाइरहेको थियो। बट अब जानै पर्छ, अलिकति सन्चो भएको छ आजदेखि। सो त्यही भएको कारणले उनीहरू चाहिँ स्कुल गएको छन् साथीहरू। अनि अहिले चाहिँ म बाहिर जानुपर्ने उनीहरूलाई लिनको लागि। सो फटाफट रेडी भएर म जान्छु। अनि आज चाहिँ साँच्ची फ्रान्स भर्सेस स्पेनको गेम पनि छ। सो यस्तो धेरै दिन छ भन्दा भन्दै लास्ट दिन आइसक्यो नि। सो सबैजनाले आज हेर्ने भनिरहेको छौँ। अनि अहिले चाहिँ आज चाहिँ अब स्पेन भर्सेस के भन्छ फ्रान्सको गेम छ। सो एकदम टफ हुनेवाला छ, किनकि यति धेरै स्ट्रङ प्लेयरहरू हुनुहुन्छ है दुइटै कन्ट्रीको। अनि सो let's see, हेर्नलाई एकदम मजा आउनेछ आज चाहिँ भनेर होप गरेको छौँ। Let's see के हुन्छ। अनि अहिले चाहिँ हामी फटाफट बाबुहरू लिनेछौँ। दिदीलाई बोलाएको थिएँ माथिबाट, आउनु भएको छैन। अनि मलाई चाहिँ बाबुहरू के गर्दैछ भनेर एकदमै चिन्ता लागिसकेको छ, किनकि उनीहरू सन्चो पनि भर्खर भर्खर ठिक भएको थियो। अनि स्कुल जान पनि मानिरहेको थिएन। अलमोस्ट 2:30 भइसक्यो। अनि मैले अघि कल गरेको दिदीलाई, बट आउनु भएको छैन। म पनि फटाफट रेडी हुन्छु अनि जान्छौँ हामी बाबुलाई लिन। साथीहरू, हामी चाहिँ बाबुहरू लिनको लागि म जान लागेको थियौँ। तल आउँदाखेरि पानी परिरहेको छ। अनि यो समर सिजन चाहिँ यति धेरै अब अफकोर्स फ्लेक्सिबल हुन्छ वेदर, थाहा हुँदैन है। एकदमै झन् भ्यात्त पारेर हिँड्नु भएको हो। मलाई चाहिँ यस्तो फोहोर गर्न मन पर्दैन फेरि। सो कुरा ऐसा हुआ, हामी चाहिँ कपडा उठाउनुको लागि माथि जाँदैछौँ। अनि अलरेडी धेरै नै लेट भइसकेको छ उनीहरूको लागि। टाइम दिदी झर्नलाई टाइम लाग्नु, फेरि पानी परेर माथि आउन लागेको, कपडा उठाउनुको लागि माथि आइरहेको छौँ। Oh my God, कस्तो थकाइ लाग्यो। कुछ इस तरह के पानी आ रहा है। सुक्नु सुकिसकेको रहेछ हाम्रो पनि कपडा। सो फटाफट यसलाई उठाउँ। यस्तो घाम पनि लागिरहेछ, फेरि यस्तो भएर छ कि अलमोस्ट वान विक भइसक्यो होला यस्तो पानी परेको। अनि आजै मात्रै घाम अलिअलि लागिरहेको थियो, फेरि आज पनि पानी पर्न सुरु गरेँ साथीहरू। अरू बेला चाहिँ 1 बजीदेखि, ओ साँच्चीकै पर्दैछ रहेछ, 1 बजीदेखि पर्न सुरु गर्थ्यो। आज चाहिँ 3 बज्न लागेछ, अहिलेसम्म चाहिँ परेको थिएन। बाई the way हल्का त सुकिसक्यो रहेछ। यस्तो झ्याउ ढोको लगाएर बाहिर निस्किसक्यो, फेरि पानी पर्नु भयो, अलरेडी लेट। ओहो सिट, लेट भएको, त्यसमाथि पानीले फेरि लेट गराउनु भयो। क्या हो रहा है? पानी पराई पराई छ पर्छ नि। यति गएर भइदिन्छु। अनि फटाफट यति धेरै छ नि कपडा पनि। ओ my God, यस्तो माथि तानी तानी म उछ्याएको थिएँ मैले। ओहो, इस तरह से हो रहा है। यस, ओ my goodness, झन्डै पल्टी झऱ्यो म यहाँबाट। यस, हतार भयो बेला त के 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 आइलाग्ने कि फेरि। लाग्दो, यति धेरै इरिटेट लाग्दो। सो हामी चाहिँ स्कुल आएर बसिरहेको छौँ। यस्तो गर्मी भएर चाहिँ आज अहिले अघि भर्खरसम्म घाम पानी पर्ला जस्तो भएर कपडा उठाएर आएको, अहिले यस्तो घाम लागिरहेको छ, गर्मी पनि भइरहेको छ। अनि उनीहरू आइपुगेको छैन। अनि धेरै दिनपछि हामी चाहिँ यसरी बाहिर हिँडेको, मतलब उनीहरूलाई लिनको लागि आएको, एकदमै अनौठो लागिरहेको थियो कि मलाई। अनि म खासै बाहिर पनि निस्किरहेको थिइनँ, त्यो भएको कारणले त्यो फिल गरिरहेको छु कि एकदमै। फेरि आज मलाई अलिक सन्चो पनि नभएको कारणले अर्कै अर्कै फिल भइरहेको छ। अनि यो पानीले गर्दा होला जताततै अर्कै खालको भाइब्स पनि दिइरहेको छ। भुन्टीहरू आएको छैन, के गर्दैछ पनि। हामी चाहिँ उनीहरूलाई कुरेर बसिरहेको छौँ। अनि यो झारको तारिफ गरिरहेको थियौँ कि हामीले, यस्तो राम्रो झार छ कि यो। ओ कति डह्रो नि हुँदो रहेछ यो झार त। आलीहरू त पानी पो खाँदै बसिरहेको। नआउने यो भर्खर देख्यो मिवाले। हाँस हाँस हाँसी, ह्याप्पी फेस, ह्याप्पी फेस खै पानी खाँदै रहेछ। को हो को हो नि यस्तो बिजोग तरिकाले उनीहरूलाई हामी चाहिँ स्कुलबाट लिएर आउँदैछौँ। अनि गर्मी भइरहेको छ, घाम लागिरहेको छ अहिले चाहिँ, पानी पनि पर्दैछ। मिवा रोएर हामीलाई देखेर अनि आउँदा पनि रुँदै रहेछ। सो आउनु साथ उनीहरूको काम के हुन्छ, खोजी गर्दैछ यिनी। के रहेछ के रहेछ, खोल्नु भएन, यसरी खोल्नु नि त। के रहेछ? चिप्स रहेछ। उनीहरू चाहिँ बिहान स्कुल जान मानेन, अनि मैले यो चिप्स किनेर पठाइदिएको थिएँ। के भन्दै थियो भने स्कुलमा पनि बाहिर निस्किने बित्तिकै ब्याग खोल्नु न भन, अनि किन भनेर म चाहिँ अर्कोपट्टि सानो खोलेँ, अनि केही छैन भनेर राखेँ। फेरि बिचबाट पनि खोल्नु खोल्नु रे, अनि यसो सम्झेको त चिप्स किनेर पठाइदिएको थिएँ नि। सो यो चिप्सको लागि उनले दुई तिन पटक खोल्नु खोल्नु भनिसक्यो। अब दुइटी अब उसले खिच्दैछ भनेर थाहा पाइसक्यो अरे नि। हेर्नु कति खाएको त अनि?
कति खाएको? भाइलाई खाएको।
चिप्स खाएको होला नि भाइले। कति खाएको भाइ भन्दैछु।
होइन।
के खाएको? के भन्नु?
मलाई खाएको।
लेस खाएको
लेस।
हो?
हो।
बेबी लेट भएको हो? भाइ फास्ट भयो हो? मिया लेट, सामु फास्ट हो? अनि हामी भर्खर भर्खर घर आइपुगेर रेस्ट गरिरहेको छौँ। यस्तो गर्मी भइरहेको थियो नि, अब झन् बाबुहरूलाई बोकेर आउनु बरु सामान बोक्नु त्यति सजिलो अप्ठ्यारो हुँदैन होला, उनीहरूलाई बोक्नु यति गाह्रो हुन्छ नि। अनि सो अहिले चाहिँ हामी भर्खर घर आइपुगेर अनि यसो रेस्ट गरिरहेको छु। एकदमै गर्मी पनि फिल भइरहेको छ। कति धेरै खेदो खनेको कि मान्छेले एउटा कुरा पाएन भने अर्को चिजले फेरि ट्रोल बनाउने कि, मतलब यति धेरै डिसरेस्पेक्ट पनि कति कति धेरै गर्न मन परेको कि, कति धेरै मान्छेको सोच पनि न्यारो भएको कि। अनि अहिले के भन्छ अरे, मेसीहरू त अब सेमिफिनालीमा पुगेको छ नि त। सो त्यो पनि अब ट्रोल बनाइरहेको कि अब 10जना र 11जनामा त जितिहाल्छ नि, यो थिएन भने त जित्दै जित्थेन भन्ने त्यो खालको ट्रोल बनाइराखेको कि। अब मलाई यति धेरै मन पर्नुको, अर्जेन्टिना चाहिँ मलाई किन यति धेरै मन परेको छ भने नि, उनीहरूको खेल, उनीहरूको अनेस्टी, गेमप्रतिको रेस्पेक्ट र अपोजिट टिमप्रतिको रेस्पेक्ट, मतलब जति जेसुकै परे नि उनीहरू झगडा गर्दैन। मतलब त्यो अहिलेसम्म मैले चाहिँ देखेको छैन है। बाई the way, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई त्यो लागिरहेको छ कि यति धेरै अनेस्टली खेलिरहेको छ नि गेमलाई रेस्पेक्ट गरेर, किनकि अब 1-1 भइरहेको थियो नि त, लास्ट मोमेन्टमा चाहिँ अब 2 गोल एड गर्नु भनेको त त्यो डेफिनेटली मिराकल नै हो नि त। सो अब लास्ट के भर्टेमा पनि त्यही नै भएको थियो, अनि अहिले स्विजरल्यान्डसँग पनि त्यही नै भएको छ कि, त्यही नै भएको थियो कि। अनि सो त्यही कुरालाई ट्रोल बनाएर फेरि के भर्टेलाई चाहिँ अब डेफिनेटली यति मजाले खेलेको थियो कि उनीहरूको पनि। अनि स्विजरल्यान्ड पनि यस्तो मजाको थियो। बट अनि के थियो भने स्विजरल्यान्डको चाहिँ मलाई अलिकति केमा चाहिँ के चिज चाहिँ उनीहरूको मन परेन भने अब जतिखेर पनि ठेल्ने, लडाउने, पक्रिने। अनि यो अर्जेन्टिनाको पनि के भन्छ अरे अल्भारेज होला 6 नम्बरको, अनि लिटरली मलाई हाँस उठिरहेको थियो, यस्तो च्याप्प पक्रेर उसले पनि एकचोटि चाहिँ गरिरहेको थियो। अनि त्यो मैले चाहिँ एउटा चाहिँ देखेको थिएँ कि अर्जेन्टिनाको चाहिँ। बट अब स्विजरल्यान्डको चाहिँ यति धेरै अब झगडा गर्ने टाइपको खेलहरू थियो कि, अनि एकदमै डिसरेस्पेक्ट अपोजिट टिमलाई। अनि सो त्यो खालको चाहिँ अर्जेन्टिनाले चाहिँ कहिले पनि एग्रेसिभ देखाउँदैन कि, अनि त्यो चाहिँ मलाई एकदमै उनीहरूको अनेस्टी मनपर्छ कि। अनि सो अनि सबै प्रायः अब के भन्छ अरे रोनाल्डोको फ्यानले चाहिँ अब अझै अर्जेन्टिना मेसीको टिमलाई चाहिँ एकदमै हेट गरिराख्ने, अनि हरेक चिजमा चाहिँ ट्रोल बनाउने सानो सानो चिजहरूलाई लिएर। अब त्यही ठाउँमा अर्जेन्टिनाको ठाउँमा अहिले हामीले पोर्चुगल पुगेको थियो भने म उनीहरूलाई पनि रेस्पेक्ट नै गरिरहेको हुन्थेँ कि, किनकि मलाई चाहिँ अब त्यो एउटालाई चाहिँ रेस्पेक्ट गरेर अर्कोलाई चाहिँ डिसरेस्पेक्ट गर्ने त्यो थिङ्स चाहिँ एकदमै न्यारो हो जस्तो लाग्छ। किनभने अब म यस्तो बाहिर हिँड्दाखेरि बच्चा बच्चालाई पनि अब डेफिनेटली अब यो वर्ल्ड कप भन्ने बित्तिकै सबै बच्चादेखिको बुढो सबैलाई थाहा छ नि त। अनि सानो सानो बच्चाहरू पनि अब 3-4 इयर्सको बच्चाहरू जुन जुन बोल्न सक्ने, जुन जुन हिँड्न सक्ने बच्चाहरू पनि म बाटोमा हिँडिरहेको देख्छु नि, त्यो ए तेरो त छी अर्जेन्टिना भने छी, तेरो चाहिँ खुब राम्रो छी, टप 16मा आउट भएको रोनाल्डो मतलब पोर्चुगल भन्यो, त्यस्तो खालको उनीहरूको माइन्डमा पनि त्यो खालको पसिसकेको छ कि जुन चाहिँ अब हामीले हामी ठुलोहरूले जति देखाउँछौँ त्यही त बच्चाहरूले सिक्ने हो नि। सो अनि म चाहिँ यो बच्चाहरूको लागि एकदमै ह्याम्पर हुन्छ होला जस्तो लाग्छ कि माइन्डमा चाहिँ त्यो खालको नलेज उनीहरूको माइन्डमा पसाउनु चाहिँ एकदमै राम्रो होइन जस्तो लाग्छ। अनि सबैले अब कति धेरै ट्रोल बनाएको, कति धेरै सोसियल मिडियामा नि तेरो मेसीलाई पेसी भन्ने त्यस्तो त्यस्तो त्यो I don't think this is a good point जज गर्नको लागि चाहिँ कि। अनि गेम हो, हारजित डेफिनेटली हुन्छ, यो म सधैँ भनेर आइरहेको हुन्छु। अब यही टिमले जित्छ, यही टिमले हार्छ भन्ने हुँदैन, बट अब जे पनि हुनसक्छ। सेकेन्डको भरमा गोल लागेर न मतलब अब नपत्याउँदो उसले जितिरहेको छ, बट अहिले त यस्तो strong strong country, strong strong प्लेयरहरू अगाडि गइराख्नु भएको छ, डेफिनेटली रमाइलो हुनेवाला छ। अनि सो आज चाहिँ छ फ्रान्स भर्सेस के अरे स्पेनको, अनि एकदमै रोचक रमाइलो हुनेवाला छ होला मेबी। Let's see, भरे हामी उठेर हेर्नेछौँ।
अहिले नै।
सो हो कति ठुलो भइसक्यो यिनीहरू। चाहिँ के भइरहेको छ भने साथीहरू, पानीपुरी यो चाहिँ कसको फेभरेट है साथीहरू। अनि दिदीले अस्ति पनि बनाउनु भएको थियो, यति मिठो बनाउनु भएको थियो, अनि आज पनि त्योभन्दा नेक्स्ट लेभलको देखिरहेको छ। एकदमै यहाँनिर धेरै सामान भए पनि हेल्दी एन्ड हाइजिन चाहिँ मेन्टेन गर्नुहुन्छ कि दिदीहरूले। पानीपुरी अनि यो पानीको ए यो चाहिँ पुरी, यता चाहिँ पानी है।
कति राम्रो फुलिदियो क्या हेर न, यसरी न एकैछिन थपक्क फुलिन्छ यो।
कस्तो मजाले फुल्यो, एउटै बिग्रिँदैछ, कुनै कुनै पेटक्क हुन्छ नि फेरि।
यो त राम्रो रहेछ कि, अस्तिको पनि राम्रो थियो। अब आफसे आफ फुलिरहेको हुन्छ नि, यत्तिकै फुलिरहेको हुन्छ।
त्यो त कहाँबाट कसरी हो कि यो केबाट बन्यो हो कुनि, फेरि मन नपर्ने भनेको कसैलाई पनि छैन होला कि। लेडिज जेन्ट्स एभ्री पर्सनलाई मनपर्ने चिज चटपटे एन्ड पानीपुरी। अनि पुरीको लागि चाहिँ यहाँनिर के आलु र चाउचाउ हाल्नुभएको रहेछ। त्यसपछि यहाँ पानी बनिसकेको छ यस्तो मजाले, टेस्टी टेस्टी, मेरो माउथ वाटरिङ भइरहेको छ है साथीहरू। अनि अलमोस्ट डन हुन लागेको रहेछ। अनि मलाई चाहिँ पानीपुरी खान भनेर बोलाउन आएको थियो, सो म पानीपुरी खानको लागि आइरहेको छु। अनि तर सबै कुरा रेडी चाहिँ भइसकेको रहेछ, पाक्दै रहेछ। वाउ, सक्यो? यो पनि हालिहाल्नु।
एकछिन दुइटा एउटा मात्रै रहेछ त्यही भएर।
कुन पुरी हो यो? बेसनको जस्तो छ है।
खै किन कस्तो राम्रो रहेछ, अस्तिको भन्दा राम्रो रहेछ।
ल अब बाहिर खानुभन्दा चाहिँ घरमा बनाएर खानुको मजा पनि छुट्टै, प्लस अब के भन्छ अरे हेल्दी पनि छ। अनि आफूले बनाएपछि त्यो कन्फिडेन्ट लेभल पनि हुन्छ। सो हामी चाहिँ अलवेज प्रायः चाहिँ घरमै बनाएर हरेक चिजहरू हो, आथा तातो हुँदैन। अनि प्रायः एभ्रिथिङ चाहिँ हामी घरमा बनाएर, अब टाइम भयो भने, बट टाइम छैन भने त डेफिनेटली अब अलिकति एडजस्ट त गर्नुपर्छ। बट टाइम छ भने चाहिँ हामी प्रायः घरको चिजहरू खानको लागि एकदमै मन पराउँछौँ। सो सबैजना। अनि हाम्रो पुरी रेडी भयो।
त्यो उसलाई चाहिँ
वाउ, पानीपुरी कस्तो मिठो बास्ना आइरहेछ। अनि बट मलाई चाहिँ त्यति साह्रो खाइहाल्नु जस्तो लाग्दैन पानीपुरी, प्लस चटपटे पनि। अनि रै पनि अब बनिएको बेला कहिलेकाहीँ एउटा दुइटा खाना मलाई पनि मनपर्छ।
अब चोरेको
आमा खाने म भने नि त माग्ने दिनुहोस् भन्नुपर्छ नि त।
दिनुहोस् भन, दिनुहोस् भन, मम्मी दिनुहोस् भन।
यसरी खाने होला आफै।
ऊ त अर्को थालले त, ऊ अर्को थाली ल्याउनु त, अर्कोले कुर्सी लिएर थाली लिएर आउनु यहाँ।
हापा हो नि त, हापा हापा हो। मलाई खाऊ रे, यहाँ अलिकति हालिदिनु त।
रित्तो छ।
ल यता आउनुहोस् न त।
अनि यसले चाहिँ नि यो चक्लेट चाहिँ किन म त बच्चाहरूलाई दिनुलाई हेर पो भनेर उ गरेको त यो।
ल हामी चाहिँ खाना लाग्यौँ साथीहरू। हापा खाने
अलि थप्नु। कुर्सी लिएर बस्नु भनेर कति नसुनेको है।
हुँदैन बेबी पानी समाउनु। यस, अब यहाँ कस्तो देखिएको छ है थाहा छैन, बट यहाँनिर सबै बजार भइरहेछ। यो खाने चाउचाउ भएको खाने रे।
कुर्सी लिएर बस्नु कस्तो मान्छे हो है। ओ खायो। भिडियोमा भनेर यसले भिडियोमा देखाउँछ।
चाउचाउ पनि छ है साथीहरू।
दिन्छ त नि।
यसरी पानी
ऊ त्यहाँ खाने लगाइदिन्छु त। यसले मलाई पनि देखाइरहेछ पुरै।
खानु त जान्दैन के त्यो है।
यो खाऊ
उता रोस्कालाई दिउँ न ल।
उता पानीपुरीको झोल त त्यहाँ
ऊ त्यहाँ अन्ताको त्यसले खाँदैन त्यो। डाँडा
हुँदैछ न। स्कुल गएर आए।
ए अँ मुखमा अट्दैन कि मलाई पानीपुरी खान चाहिँ आउँदैन, अनि त्यही भएर इन्ट्रेस्ट लाग्दैन कि।
कति ठुल्ठुलो हौ। ल हो। एउटा त त्यहाँ हेर्न त्यहाँ माग्ने त त्यहाँ भिडियो पनि सर्लक्कै देखिरहेको होला नि।
झन् राम्रो नि।
चाउचाउ थोरो भएछ हौ बुढो।
कसो हेर्ने
होस्।
उता हो यो राख्नु।
यहाँ भुइँमा राख्नु यहाँ। यहाँ त्यो भुइँमा राख्नु।
हजुर।
अब नि लटपट्टि हो।
आएर यो चर्छ
पर्दैन होला हौ।
पुग्यो।
घर ल्याउने घर।
ए पछाडि हाल्छु होस् तातो त।
हो
कति ठुलो हौ, मुखमै नआँट्ने रहेछ नि त।
दिदी किन नआएको त नि? बोलाउनु त दिदीलाई।
अब त्यति, अब त्यति
कहाँ हुनु?
खै
कहाँ हुनु न?
जाने जाने लु मेरो लास्ट।
तपाईँ खानु न, यी आउनु खानु चकटी लिएर बस्नु यहाँ। यत्रो ओसिन्छ क्या यहाँ पुरै। यो रोजगार पनि एकछिनमा खाने रे। खाए।
जहिले लगाइदिनु नलाइदिनु।
यहाँ बसेर खानु
खै यो बेडमा बसेर खान्छु।
ल भयो साथीहरू।
तपाईँलाई को ल्याउँछ हो यहाँ यो
सो टाढा के पाँचवटा कतिवटा खायो।
कस्तो नसुन कुर्सी छ यहीँ कुर्सी ल्याउनु नि कि त नबस्ने बस्नु तपाईँ।
Let's go. अब हामी घर जान्छौँ।
पढाइ छैन, म त ल्याउँदिनँ, म नि खाने
यस्तो पिरो भयो।
ए कस्तो त्यो हाने।
आउनुहोस्। सो मलाई चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन, अनि त्यही भएर पनि अति ठुल्ठुलो हुन्छ क्या। आमा मेरो कान्छी कहाँको भन्दै हेर्दैछु त, आइबस हेर्दैछु। के को लागि खै थके लाग्यो? सुत्यो कि के हो यहीँ?
छैन।
ओके, पानी पर्दैछ नि। ल अनि यो आँप देखेर चाहिँ मलाई कसरी खान मन लाग्यो। मैले लास्ट लास्ट भ्लगमा पनि
पनि देख्नुहुन्छ।
देखाएको थिएँ तपाईँहरूलाई कस्तो खान मन लाग्यो भनेर। सो यो अझै पनि पाकेको रहेछ। अनि मार्केटमा आउने आँप चाहिँ अलरेडी पाकिसकेको हुन्छ नि त। सो
खेतबारीमा हुन्न नि त, खेतबारी भन्नाले खेतबारीमा हुन्छ।
खै कहाँ कहाँबाट ल्याउँछ, बट मार्केटको चाहिँ पाकिसकेको हुन्छ। अनि यताउतिको बोटको चाहिँ प्रायः त्यो हाम्रोमा भएको पनि पाकेको छैन, यहाँ पनि पाकेको रहन्छ। कस्तो जस्तो देखेँ त्यसरी। सो अहिले चाहिँ म लिपुलिङको क्लास सक्यो अनि लिन आएको थिएँ। अनि ऊ चाहिँ एकदम टायर्ड फिल गरिरहेको छ अरे, किनकि स्कुलबाट आउनु साथ फेरि ऊ यता आउनु परेको भएर एकदमै टायर्ड फिल गरिरहेको छ। उसको अनुहारमा देख्न सक्नुहुन्छ।
Many months later.
Hello, good morning साथीहरू। आज चाहिँ बिहान बिहान 1 बजे 12:45मा हामी उठेको छौँ। अनि किन भन्दा वर्ल्ड कप हेर्नुको लागि। बट I पुग्दैन त वर्ल्ड कप त कहाँ गयो। अनि म जम्मा आधा घन्टा जस्तो सुतिरहेको थिएँ, दिदीले फोन गर्नुभयो भने यसो हेरेको वर्ल्ड कप आउनु लागेको थियो।
लानु।
आउँदैछ एकछिन, आउँदैछ। कहाँ पुग्यो भन्नु, यस्तो ढिला भएको बेला त के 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 पो देखाइबस्छ है।
किन आउँदैन? पैसा तिर्नुपर्ने है। नौजना हुन्छ नि यिनीहरूको मिया त उस्तै उस्तै मुख भएको मान्छेहरू।
अब चाहिँ आयो फाइनल्ली। हामी चाहिँ हिजो खानासाना खाएर सुरु भइसकेको छ। खानासाना खाएर अनि छिटो सुत्नु भनेर सुतेको, बट म सुत्दा उठ्दा त 11:30 बज्यो, 5 मिनट
खायो नि त।
साथीहरू, अहिले चाहिँ बाहिरको वेदर के भन्नुहुन्छ भने यस्तो ठुलो पानी परिरहेको छ, लिटरली यति ठुलो पानी परिरहेको छ।
खला के कपाल भन्नु त्यो लामिन यामाल त होला नि, त्यसको स्टाइल
अनि यस्तो जाडो भइरहेको छ होइन।
अहिले 18 वर्ष।
अनि हामी यति राति आधा रातमा उठेर यो वर्ल्ड कप हेर्न गएको छौँ।
पर नि कहाँ नेमार बिग्रेको
सो कस्तो मिस गर्यो स्पेनले छोरो
10 कि कति
फ्री किक पाएको
हो।
अनि एकदमै एकदमै टफ
ए के लगाइरहनु
कन्ट्री, टफ प्लेयर्सहरूको आज दुइटै टप टप छ। अनि के भर्खर भर्खर उठेको भएर अर्कै फिल भइरहेको छ कि।
ओलिसे त्यो लामो कपाल डेम्बेले
सो साथीहरू, यहाँ चाहिँ अहिले गोल लागिसक्यो।
अलिक अलिकतिले।
गोल चाहिँ स्पेनले हानिसक्यो साथीहरू, 1 गोल
ओयारजाबालले हाने।
जाबाल
स्पेनले पेनल्टी पाएको थियो।
ओयारजाबाल।
सो
त्यस्तो चान्स पाएको हानेन रहेछ त
गेम अब चाहिँ टक्कै
के भएर
के?
पाकिन्छ, किनकि अब के अरे
गरेको त्यो सबै
त्यो आउँदैन त्यो नम्बर 10 भनेर
फ्रान्सकोहरू पनि आमा रोगहरू नि बिचरा एमएलको भाइ हो।
नि एम्बाप्पेको छोरा छ। भाइ?
अँ
अँ, यामालको भाइ।
भाइ हो?
हो।
जे नि भन्नुहुन्छ होइन।
त्यही भने फ्रान्सलाई सपोर्ट हान्छ यामालको भाइले।
त्यो को हो? स्पेनको।
एम्बाप्पेको भाइको छोरा कलेजको
अनि दादाको टिमले गोल लाग्यो भनेको नि त नि।
होइन, कुदेको हेर न फ्रान्सको होइन, त्यो डेम्बेले।
फ्रान्सको जर्सी लगाएको देख्नु भएन।
ए
एम्बाप्पेको भाइ हो यो थर्ड एम्बाप्पे हो। के हो त्यहाँ?
अनि
किन किन बियर
यहाँ के भयो?
के पो
hydration break.
Hydration brake.
झ्याउमा किन हाइड्रेसन ब्रेक सबै
सो यो यामाललाई लडाएर त्यसपछि पेनाल्टी पायो कि। कस्तो खतरा गेम भइरहेको छ लिटरली है साथीहरू।
माथि त्यो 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 त्यस्तो नदेखिने यस्तो बल
अफसाइड
अफसाइड थिएन।
पायो भने त कसरी हानिदिन्छ एम्बाप्पेले।
छैन छैन थिएन। उयो न कत्तरी आएको।
आमामामामा
त्यही र पो हानेको त।
है,
देखेर त झिक्याएको।
भएर
आमामामामामामा।
गोलकिपर कुदेर आयो नि त। गोलकिपर मार्ने हो नि।
गोलकिपर मार्ने हो नि।
खोइ को छ?
कर्नर पाएको।
खै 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 हानु।
है ल ल ल
ए ओ नो ओ नो,
ल ल
अँ
ल
सर्ट हेरिराख्नु न, यसको टाउको के हो अब?
यस्तो गेम त यस्तो हो क्या। आमा बिचरा किपर पनि खत्रै रहेछ
आफै हुन्छ उसको त।
यो बुढो छ यो स्पेनको एउटा त।
क्या यताको, यति धेरै ऊ अट्याक गरिरहेको छ।
कसलाई बुढो 21 नम्बर।
ए आरे टिममेटले टाउकोमा
ल्या
ए
दिएन,
ल उसले त
ल्या अर्को उता ल्याएर
तर
त्यो एमबाप्पेको मान्छे त ठुलो रहेछ नि, त्यही भएर जित्दैन।
खतरा गेम भइरहेको छ हेर्नु। आमा बिचरा उसले हानेछ हातले।
सही। आफूले आफैले धन्य है।
आफ्नै टिममेटले हान्यो, त्यहाँ हाँसिरह सरी सरी भन्दै होला।
अनि बिचरा हेर न कस्तो माया लाग्दो गरेको दुईजना।
टाउको जाँदैछ।
किनकि
तात्दै बाख्रा घाँटी देख्नु भएन।
आमा कस्तो दह्रो रहेछ क्यारे है यो पन्जा। पन्जाले यस्तो लागेको थियो कि आफ्नै साथीले।
त्यो उसले
जहिले रेफ्री हेर्दै छुट्यो मलाई।
तर कडा रहेछ है, कडा रहेछ है।
थाहा अर्जेन्टिनाले फाइदा खायो नि
आमा हेर,
ल
इङ्ल्यान्डसँग।
एकजनाले ला
ऊ फ्री किक।
फल फल फल
फेरि के भयो?
फल
सरी भन्दैछ हान्ने अब
अब
ल्या फ्री किक पायो
गर्दैछ।
कसले हान्छ होला गोल?
अब, अनि लगाइहाल्यो त अब।
एमबाप्पेले हान्छ होला।
फ्री किक पायो।
रेफ्री त खतरा हुन्छ अनि।
रेफ्री हेर्दै डन।
अब फ्रान्सले पनि एक हान्न लाग्यो है साथीहरू।
यसपालिको रेफ्री कोलिना।
हेरौँ त।
के गरेर फ्री किक पायो?
कसरी फ्री के भएको थियो?
ए फलै रहेछ तर।
बाबा, यसपालिको रेफ्री त टक्लु।
के
यो रेफ्री टक्लु के त्यो हुन्छ नि पहिला।
कहाँको रेफ्री हो यो?
अँ थाहा छैन,
मान्छे क्यामराम्यान त्यसो
यो फिलिपिन्सको हुन्छ अनुहार हेर्दा त।
क्यामेराम्यान होइन यो, त्यो माथि त्यो लाग्यो भने
के भन्दैछ त्यहाँ?
ल्या बिचरा
अब भिआर उ त्यो गर्छ भन्दा होला।
नेपाली जस्तो त
के भन्दैछ,
अब भिआर हेर भनेर रिक्वेस्ट हान्छ होला भिआर।
कुन चाहिँ त्यो मान्छे
हेरौँ
टुक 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 गइरहेछ।
डेम्बेले नि त लडायो।
क्लियर फाउल ल।
दिएन
छोड।
ल दिएन।
जहिले दिँदो रहेछ फाउल।
उही
यस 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 तिनजनालाई
या।
यो डिफेन्डर यो अगाडि नजानु पर्ने एम्बापे।
हामीलाई त यहाँ हेर्नेलाई त यस्तो हुन्छ भने उनीहरूलाई खेल्नेलाई कस्तो हुन्छ होला।
यो बत्ती अफ गरेर खिच्नु
चाहिँ
छिरायो
कुदिन्छ, फुल म्याच
हटाउँछ होला।
छिरायो छिरायो
यस्तो
कुदिन सक्छ।
छिरायो। एमाल मुनि एमाल है।
खतरा गेम भइरहेको छ।
त्यसलाई छिराएको भए त भइहाल्थ्यो।
अनि हामी चाहिँ हेरेर इन्जोय गर्ने मात्रै हो। यहाँ दुईजनालाई चाहिँ
ओ यसरी खेल्छ ओ
एमाल हेर,
एभ्रिथिङ थाहा छ कि गेमको
उदो।
कस्तो राम्रो, कस्तो राम्रो दियो हेर।
बारेमा, अनि हामी चाहिँ इन्जोय गर्ने मात्रै हो।
यामाल पहिला अब अर्को मेसी हो यो।
उही ए आउट गयो।
ओ नो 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 no, फेरि ला ला
फेरि सेल्फिस खेल्यो नि त्यसले, त्यही हो कमजोरी
Well,
बिचरा।
यिनीहरूको।
ऊ डिजायर डुए
ओ डिजायर डुए।
यो आयो
यो खतरा आमा
इन्ट्रेस्टिङ हो
के खतरा
कस्तो ह्यान्डसम रहेछ है।
खतरा
राम्रो रहेछ तर
20 नम्बर
पिएचडीमा
यो त
सेनेगललाई निकालेर
12मा निकाल्यो
यही लोबीलाई
झन् त गोल
जस्तै रहेछ है।
निकालेको
लोभी त गयो झन् त।
हेर्दै रिस उठ्छ नि त यो त।
डुबे को के अरे नाम?
अब हार्ने भयो भनेर हो क्या त्यसलाई? अब जित्छ होला यिनीहरूले।
हो।
चाँडो आँखाले पनि देखिनँ मजाले।
फ्रान्स चिरिहाल्छ नि, डुए खतरा हो नि।
अर्जेन्टिनाको 22 नम्बर यस्तै रहेछ। तर फ्रान्सले
अँ
त्यस्तै रहेछ है।
यसले त यस्तो छल्लाउँछ नि,
हार जित्यो नि म त खुसी हो।
यसले
दुवैले यस्तो छल्लाउँछ नि,
खतरा रहेछ यो।
यसले ट्रिक हान्छ क्या यो दुवेले।
पछि मेसीहरूलाई गाह्रो हुन्छ।
के
स्पेनले झन् गाह्रो बनाउँछ।
स्पेनले गाह्रो बनाउँछ नि, चेपिहाल्छ स्पेनले।
कसले भने स्पेन
स्पेनले गाह्रो बनाउँछ।
लो
ल यति कसले छोड्यो
ल
स्पेनले जित्यो, मैले भन्दै थिएँ स्पेन।
दुई गोल हालेको
अब चाहिँ
हेरिरहेको थिएँ हेर्न।
हेरेको है।
त्यही त टिमवर्क हो नि त यो त।
कस्तो मजाले टिमवर्क के ऊ चाहिँ स्पेनको चाहिँ
ऊ मेसी त सर्लक्कै चोर्याएको छ
अब
एकदमै
यिनीहरूले।
त
मस्तको टिमवर्क रहेछ क्या।
मेसी पहिला मेसी यस्तो त खेल्थ्यो।
अनि मलाई यो गेम चाहिँ कस्तो लाग्यो भने
मेसीको टिम सर्लक्कै यिनीहरूले।
है, अर्जेन्टिनाको म्याच हेर्दै आउँछ क्या त्यसलाई।
अर्जेन्टिना र
अझै आधी घन्टा छ।
स्पेनको गेम चाहिँ सेम सेम लाग्यो कि।
ऊ त्यहाँ ऊ ल अब ल ऊ
ल ल ल हानु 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 यामालले गोल लगाइ त हाल्यो, 3 गोल।
गोल।
ओ my God,
के भयो?
छैन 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 छैन,
ल
अफसाइड रे।
Offside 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 कसले अफसाइड?
offside कहाँ छ? कहाँ छ offside? No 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 no, भिआरले चेक गर, भिआरले।
आमा नो भन्दैछ।
दुई पोस्ट हान्दाखेरि आज गोल दिइहाल्छ त।
त्यो त 2 मिनटभित्रमा 2 गोल हुन्थ्यो है।
अब देखाउँछ
अँ अँ अँ
अब हेरे।
2 मिनटमै फर्काइदिइहाल्छ है।
यस्तो खतरा यामालले हाल्यो। अँ
के
के गर्नु?
No no no
अनि यामाल offside थिएन,
literally 3 goal.
no no no, offside छैन, अफसाइड छैन, अफसाइड छैन,
अनसाइड छ, अनसाइड
अनसाइड छ।
प्लिज प्लिज अफसाइड छैन,
कसरी चाहिँ अफसाइड भन्नु त ल यस्तो त।
अनसाइड। त्यो हात लम्का खाएको थियो त्यो डिफेन्डरले।
अफसाइड छैन, अँ अँ अफसाइड छैन,
डिफेन्डरले हात नि लम्काएको देखेको
अँ यो अफसाइड छैन,
ए दिएन, गोलै दिएन।
म त स्पेनले जित्दै हुन्छ भन्नु लाग्छ।
ए गोल दिएन, लिटरली गोल दिएन।
म हामी सब त फ्रान्स जित्छ भनेर स्पेन जितिरहेको।
हेर
फ्रान्सले त पेल्छ हौ, अर्जेन्टिनालाई त पेलिहाल्छ नि अब त। त्यो त स्पेन गएकै राम्रो।
म त 3 गोल हुन्थ्यो होला।
आमा
पहिले भन्नुपर्छ नि अफसाइड, पछि भनेर हुन्छ।
एमाल गोल चाहिँ खालि अफसाइड भयो।
एम्बापेले हानेको गोल त कहिले अफसाइड हो?
यो चाहिँ विरक्तलाई मुख बङ्गेर बिचरा।
ल
यस्तो दामीले गोल लागेको थियो
एम्बापेले हानेको गोल नै मान्दैन कहिले।
ए म स्कुलमा म स्पेनको सपोर्टमा थिएँ नि।
लिटरली 2 मिनटभित्रमा 2 गोल।
अब चाहिँ यिनीहरूलाई थकाउनु पर्छ कि।
अब
सरप्राइज भइरहेको
अब फ्रेन्चको ल हेर न
डिफेन्स
किनकि यस्तो
कस्तो धमाल यस्तो दिएछ।
लग्यो लग्यो लग्यो,
मस्तको गोल थियो कि कसरी अफसाइड भयो।
त्यो नि मान्दैन फाउल।
स्पेन।
हेर न, गुरुरु हिँड्दो रहेछ उसले, लगिरहेछ अरू उनीहरूको साथी।
बट एकदम बेस्ट खतरा
लु
लु लु लु लु,
गेम छ कि
ए धन्न किपर आएछ अगाडि।
राम्रो खेल्यो नि गोलकिपरले यार, म त भन्नै लाग्यो।
स्पेनको रहेछ कि लिटरली के टिम वर्क, सपोर्टिभ
झन्डै उसले छेउकिरहेछ।
ओलिसे डेम्बेले होइन, एम्बापे एम्बापे।
अनि रनिङ एभ्रिथिङ के।
कति दुःख भइरहन्छ।
एम्बाप्पे एम्बाप्पे लौ
फ्रान्सले सुद्धा यस्तरी गरिरहेको छ।
किन किन
किन सिटी बजाउँछ?
कराउँदा चाहिँ एम्बापे आमामा
रिसायो।
छैन छैन छैन
के खान सिटी
जे नि भनिरह अब त।
जे पनि भनिरहेको छ यिनीहरूले साँच्चीकै।
होइन।
अहिले भर्खर त्यो एमएलको गेम के भयो,
लु, त्यो अनसाइड होइन?
हेर्न यो यति हातले नै अफसाइड हुन्छ त।
नचाहिँदो
आमामा कसरी हेरेको हुँदो रहेछ है
पर किन नबलाएको? अहिले गोल हान्नु लाग्यो अहिलेदेखि।
अघि चाहिँ फ्रान्सको अफसाइड अहिले भनिदिरह,
त्यही भने
त्यो लामिन यामालको अफसाइड हो भन्नु।
त्यो। त्यही त नि, कस्तो
ल है ल है, फेरि गोल हान्ने कि हान्ने?
कस्तो चिटिङ खेल्ने हो स्पेनको सपोर्टमा आयो रेफ्री।
दुईतिरको चिटिङ छ हौ, दुईतिरको चिटिङ छ।
त्यो भने एउटाले हुँदा अर्को हुँदैन, एउटा हुँदा अर्को हुँदैन।
रेफ्री स्पेनको, रेफ्री घरि स्पेन घरि फ्रान्स।
माथि हानिसकेको थियो, फल हानिसकेको थियो, माथि माथि फल हानिसकेको थियो।
घरि स्पेन घरि फ्रान्स भइरहेछ।
तैँले हाइड्रेसन
फ्रान्सलाई सुद्धा यस्तो खेलाइरहेको छ स्पेनले।
हार्यो फ्रान्स, केही छैन।
हार्यो
अर्जेन्टिना छ मेरो।
दुई गोल।
गलत लाग्यो।
ल्या ठेलेर लडाएको र न बिचरा।
ए यस्तरी आयो बिचराको।
कुन्दे के हो, रिस उठिरहेको
ए
कुन्दे अरे।
उसको नाम नै कुन्दे हो, जुलियस कुन्दे।
कुन देशको कुन देश हाइड्रेसन आयो।
ल्या Hydration brake.
ओ यो कुरकुरेला कुरकुरे त यार कत्रो उछिलिन्छ यो।
कुन्देशको कुन्दे।
उसले अफ भइसकेको छ त्यो एउटा
कुरकुरे भन्छ भन्नु त कुरकुरे लिएर आएछ के हो भन्छु नि गेम हेर्दै खानालाई।
खेल्दो रहेछ त 22 नम्बरले, हेऱ्यो त केटाहरूले
म कुकुरेलालाई कुर्के भन्छु।
फरक पर्दैन।
कुरकुरे
यही
खेल्छ अरे अर्जेन्टिनाको 22 नम्बरले।
कुरकुरे यसको
कत्रो कत्रो हाम्फा
आमामा
तिनीहरूले हेर्दै थियो लास्ट।
डिफेन्स पनि खतरा खेल्छ नि।
यस्तो खतरा भइरहेछ गेम।
यो स्पेनहरूको त ऊ
त्यति सजिलो पनि नचिरहेको हेर्न।
ऊ ल किप्परले यस्तो रोकिदियो त हौ,
आमामामा आमामा
किपर त के हो
यस्तरी रोकिदिन्छ किप्परले त।
लिटरली यो चाहिँ हुनुपर्ने थियो बट
आज किपर त है, मैले माने।
यो किपर खतरा राखेको रहेछ नि त आज यिनीहरूले।
हँसाउँछ किपरले।
आमा लिटरली
हेर्न सिधै दिन्छ।
ल उठ्यो त त्यो त अनि
कस्तो खतरा खेल्ने रहेछ यिनीहरूले त।
यस्तो खतराले फ्रान्सले लिइरहेको थियो है।
डुए त खतरा खेल्छ अनि।
किपर पनि थिएन, कोही पनि थिएन, र पनि
अघि हाल्नु पर्थ्यो नि त्यसलाई है।
अनि त्यहाँ त त्यत्रो अब
लकको कुरा पनि हो डेफिनेटली।
ऊ नाइस यसले सकेन।
अट्याक गरिरहेको
ए के थाहा
आमेन लाएन नि।
ल सकियो गेम। यति राम्रो।
पुरै माथि हान्यो कि यसले।
लिटरली एम्बापेको अलिकति माथि हानेछ, अलिकति होइन
राम्रो त राम्रो हान्न, तर माथि हान्नु
अलिकति के धेरै नि।
धेरै माथि हानेछ।
हो हेर त।
आमा एम्बापेले येलो कार्ड पनि पायो, बिचरा एकदमै
हार्यो, थाहा पाइसक्यो एम्बापेले हार्यो भनेर त होइन।
कार्ड पाएन।
होपलेस भइसकेछ।
एमाले हेर,
कार्ड किन पाएन
कति नलाउनु।
अझै पनि डिफेन्समा खेलेको हेर।
अघि एम्बापेले? अनि त्यहाँ
एमाले हेर न,
रुक्नु रुक्नु त्यहाँ अर्को गोल गयो भने त खत्तम।
3-0 खान्छु भनेर आज बसिरहेको जस्तो लाग्यो।
एमाले हेर न, एमाले दुईजनालाई छ हेर।
ऊ कस्तो फेन्टानो
आमामामा आमा तानेको र न बिचरा लडायो पेनल।
अँ पेनाल्टी हो। ल केही भएको छैन अरे। No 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 referee, no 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 referee, no no referee.
penalty भयो के हो?
भिआरले हेर्नुपर्छ।
भिआर हेर्छ।
No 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 no.
Referee चाहिँ
पेनाल्टी हारे
भिआरले हेर्छ। ओ
एकदमै घरि कता
3-0,
यो पेनाल्टी भयो भने त के होला?
कहाँ यो त पेनाल्टी हो नि, पेनाल्टी हो यो,
3-0।
आमामामा
ए पेनाल्टी हो।
पेनाल्टी हो यो, पेनाल्टी हो नि।
होइन यामालले पनि त्यहाँ त्यसको घाँटी समात्यो है, दुईजना जुदाजुद
दुईजना झुन्डे त के त नि।
होइन
गरेर ऊ
ओ
ल है ल है,
यामालले घाँटी समात्यो, ल स्क्रिनमा
के
नो केही भएको छैन भने
गएर ठोक्यो।
केही भएको छैन त्यत्रो अन्त।
दुवैजना
नभए भइहाल्यो।
दुईजना जुधो नि त।
अनि आफ्नो सेभको लागि त जुत्नु परिहाल्यो नि त, जुत्न त पहिला त अनि अट्याक त फ्रान्सले गरे हो नि त।
ए त्यो त साइड पुस च्यालेन्ज त गर्नु मिलिहाल्छ नि।
डिफेन्स आइज, डिफेन्स आइज, स्पेन डिफेन्स आइज, गोल खानु हुँदैन।
उस्मान उस्मान
हामीलाई त खासै थाहा छैन,
एक गोल त हान
एक्लैले ल्यायो यार त्यसले।
इन्जोय गरिरहेको छौँ।
हौ तिमीहरू नि, के इज्जत हो र तिमीहरूको?
अनि अघिको के अरे
एक गोल त हान्नु पर्यो है फ्रान्स।
इज्जत नै हुन त स्पेन जस्तो।
गाह्रो छ
ल जस्तो भयो।
त्यो त अब एक कति मिनट छ अब 30 सेकेन्ड,
छ नि, अब थप्छ नि त।
ल
20 सेकेन्ड।
ओए ओए ए
हान गोल, अब चाहिँ लाग्यो, अब चाहिँ लाग्यो।
कति मजाले क्लियर गरिदिएको यार त्यो 4 नम्बरले, कति मजाले क्लियर गरिदिएको, कति मजाले क्लियर गरिदिएको।
त्यो कुरकुरेलाई त के हो?
त्यहाँ अब कुदाइहाल है ल।
यस्तो
डिजायर डुए
ल अब चाहिँ लाग्यो, अब चाहिँ लाग्यो, अब चाहिँ लाग्यो गोल, अब चाहिँ लाग्यो।
ओए कस्तो ए हेडिङ चाहिँ सकिँदैन यिनीहरूको अगाडि।
नहान्नु त अन्त खानु तपाईँले गरेर हावा पनौती
7 मिनट थप यार।
उयो आमा
7 मिनट छ अनि 7 मिनट
तपाईँले गरेर पनौती लाग्यो अन्त खानु एकछिन
अब लाउनु
जे पनि हुनसक्छ,
हानिदिइहाल्न। ए हेडिङमा सक्दैन भने के क्रस दिएको?
लगिदिनु नि सिधै।
हेडिङमा त सकिने होइन कि यिनीहरूले, त्यही सुट हानेर सक्ला।
डिजायर डुएलाई दियो हुन्थ्यो।
दुईले कस्तो लगाएको थियो,
गाह्रै छ।
कस्तो पेल्यो कि पेल्नु त।
हेडिङ सकिँदैन क्या।
दह्रो पेलिरहेछ अहिले चाहिँ फ्रान्सले, एकदमै
हेडिङ सक्दैन भने थाहा छैन क्या हो।
ल यो खतरा यसले येल्लो कार्ड दिएर कि निकालिदियो।
के साह्रो रहेछ यिनीहरू त, आम्मामा चम्पुतलेहरू छ।
हेर्नुको मजा नै छुट्टै छ लिटरली।
यो कुरकुरे खतरा खा क्या,
यस्तो मुटु ढक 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 ढक।
ए मसिनो रहेछ के।
आमामामामा स्पेनको पनि
आमा त्यसले मिस्टेक हानेको
यो कुरकुरे,
खतरा।
आमामामा
एम्बापेको मिस्टेक।
यो कुरकुरे खतरा खा।
एम्बापे त अनि मेसी त्यही हाल्छ है यिनीहरूसँग पऱ्यो भने त।
आमामा यो कुरकुरे हो यो? हँ कुरकुरे हो यो?
टिकट काट,
कुरकुरेला हो होइन, तर म
अरू
ला जिरोमा जाने भयो
कुरकुरे भन्छु।
टिकट बुक गर्छ।
त आज।
होइन कपाल कर्लीवाला।
टिकट काट्यो, सबैले हेर्दै।
त्यही त अर्कै नाम हो, मैले त्यसलाई कुरकुरे भन्छु कि।
ए।
एम्बापेले एक गोल त हाल्नु नि त नि।
अब घर जान्छ।
अब फेरि हेर, एमाल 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 हेर, एमाल।
एमाल त खतरा रहेछ कि।
एमाल अहिले है, एमाल कति अहिले सानो वर्ष भएर नि।
एमाल फेरि एमाल।
त्यहाँ हुँदा कति
मेसी जस्तै हो कि एमाल, के भन्नु?
मेसीले यसलाई छुयो डेम्बेले। उयो ल कस्तो सेभ यो।
यो
जिकेर माने किपर त माने।
किपर त हो रहेछ।
खतरा रहेछ कि यो त स्पेनको किपर चाहिँ चुम्बकै रहेछ।
किपर चाहिँ हो रहेछ।
अब त एक मिनट पनि छैन, एक गोल त हान्यो
ए धेरै माथि हाल्यो। अब सक्यो।
कहाँ माथिबाट मात्रै हान्छ।
थाहै छ अब के हो, एउटा गोल पनि हान्दैनस् त बाबु।
माथिबाट मात्रै हान्छ यसले, टाउकोबाट मात्रै।
अब टाइम सक्यो ल।
सिध्यो बिचरा।
त्यहाँ स्पेनको त्यो कोच को हो?
ला गयो अब।
अँ,
यहाँ त्यो अब
होइन, अब भोलि कोसँग फेरि पर्छ नि त
अब भोलि उता
अब भोलि अब त्यो अर्जेन्टिना र इङ्ल्यान्डको हुन्छ, अब जो जित्छ देखाउनु पर्छ स्पेन।
स्पेन पनि ऊ पनि।
अनि त्यो थर्डको लागि हुन्छ फेरि।
अब त
अँ, त्यही त, थर्डको लागि यिनीहरू अब फ्रान्स।
फ्रान्स हुन्छ थर्डको लागि।
हारिहाल्यो नि त।
फ्रान्स थर्ड त हुन्छ होला।
एक गोल पनि हान्न सकेन।
जित्यो।
अँ, सिध्यो त नि, जितिहाल्यो।
गेम सिध्यो।
इतिहास बदल्यो स्पेनले यार।
के त यो एम्बापे त बेकारै भयो।
सर्जियो रामोसले माथि जितेर होला।
अच्छा।
सपना चकनाचुर भयो।
स्पेनसँग हार्नु भनेको थोरै हो।
दुनियाँले भनिरहेको थियो नि, यसपालिको वर्ल्ड कप नै मान्छेहरूले प्रिडिक्ट गरेको थियो कि फ्रान्सले भने।
हाम्रो
खतरा नि यो स्पेन।
हो क्या अन्त यिनीहरू दुइटाबाट जो जित्छ होइन, तिनीहरूकै वर्ल्ड कप हो क्या।
भेनाजुले भनेको ठ्याक्कै लागेछ त।
2 गोल र 0 भने
भेनाले
अब हेर्न, भोलि मेसीलाई पनि त्यस्तै गर्न बेर लाग्दैन, यो पर्सि कहिले पर भन्छ।
सबै त्यही
मेसी त पर्नुपर्छ होला नि त इङ्ल्यान्डलाई जितेर।
छि, यो स्पेन त त्यति कडा छ, छि।
बिचरा। कस्तो माया लाग्दो बिचरा।
मेसीले त मेसीले जितेछ।
एम्बापे त रोएन पनि।
माया लाग्दो।
के ऊ जस्तै रहेछ, रोनाल्डो जस्तै हेर्नु, एक्लै छ टुङटुङ।
कहाँ एक्लै हुनु हौ, छ त्यसको साथी।
मलाई विश्वासै लागेको छैन यार।
ऊ त्यो डेम्बेले।
डेम्बेले।
हो कि मेन त।
आमा, साथीहरू हेर न बिचरा।
उसले यो यति राम्रो छ, येलो कार्ड पाएर पनि।
बिचरा।
खेल्यो बिचरा केही न केही।
लिटरली माया लाग्छ कि मलाई हारेकोलाई झन्।
एक गोल त हाल्नु पर्थ्यो नि।
ल यार, फाइनलमा पुग्यो।
फाइनलमा पुग्न सक्छ कि यिनीहरू।
एम्बापे त बिचरा।
एकै गोल हानेन है।
ओलिसे बिचरा।
ओलिसे।
ओलिसे।
जिरो देख्दा कस्तो चाहिँ लाग्यो होला त अनि।
ऊ त्यहाँ डुए डुए रुइरह त्यहाँ।
कति राम्रो खेल्यो।
यो त यति खतरा खेल्छ।
यो चाहिँ रोयो जस्तो।
रुइहाल्छ त नि।
कस्तो माया लाग्दो देखेको बिचराहरू।
एक गोल त हालेको
रोद्री हो, रोद्री भनेको।
उहाँ हेर न।
यामाल।
तर अब हारे पनि एमाललाई दिन्छ कि यो नयाँ त्यसलाई पुरस्कार एमाललाई दिन्छ।
बिचरा
यामालले खेल्न सिकाएको फेरि।
खतरा खेल्दो रहेछ है आमा।
अनि
यसको टिम सपोर्टिभ छ नि यो स्पेनको।
कति
मेसी जस्तै छ कि।
सबैभन्दा ठुलो सपोर्ट नै हो नि त, टिमवर्क हुनुपर्छ कि।
ए फ्रान्सको त सबजना इगोइस्ट हो।
अँ।
ताली लाग्यो, ताली लाग्यो। भोलि यही भाइरल हुन्छ।